को आउनु भएको छ त यहाँ?
हर्क साम्पाङ राई।
मेयर हर्क साम्पाङ राई।
हो, कस्तो लाग्यो त? भिडियोमा राम्रो हुनुहुँदो रहेछ कि अथवा रियलमा चाहिँ?
रियलमा त एकदम ह्यान्डसम, भिडियो भन्दा।
रियलमा एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, राम्रै हुनुहुँदो रहेछ।
हो, यति बेला अन्तिममा कार्यक्रम सकिसकेपछि उहाँको
हजुर।
एकदम फलो पनि गरिबस्छु उहाँलाई होइन, लाइक कमेन्ट पनि गरिबस्छु र एकदम राम्रो लाग्यो।
हजुर हजुर
झन् आज फेस टु फेस भेट्नु पाइयो, एकदम खुसी लाग्यो।
राम्रो छ होइन। हर्क साम्पाङ सरलाई पनि भेट्ने चाह थियो र हाम्रै घर अगाडि आउनुभयो, एकदम भेट्न पाइयो, प्रत्यक्ष रूपले हेर्न पनि पाइयो। एकदम हजुरलाई धन्यवाद छ।
मेयर साहब यति बेला टेम्पोमा जाँदै हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। टेम्पोमा उहाँ आजको दिनमा
र उत्साहित पनि हुनुभयो र उहाँहरूको यति मिठास कुरो पनि गर्नुभयो कि अब भोलिको दिनमा हामी कसरी जुटेर जाने त भन्नुको लागि धरानका उपमहानगरपालिकाका मेयर साहब आइदिनु भयो।
अचानक बसिएको हुनाले यति भेला हुनु पनि ठुलो कुरा हो भन्ने मलाई लाग्छ होइन।
हजुर ओहो पक्कै पनि। को आउनु भएको छ त यहाँ?
हर्क साम्पाङ राई।
मेयर हर्क साम्पाङ राई।
हो, चिन्नुहुन्छ उहाँ?
हजुर, चिन्छौँ, तर फर्स्टचोटि देखेको अहिले चाहिँ, नत्र अब चाहिँ
को हो
रियलमा
मोबाइलमा चाहिँ देखिराखेको थियौँ।
खास उहाँ चाहिँ? को हो खास? के काम गर्नुहुन्छ?
धरानको मेयर हो।
धरानको मेयर।
के काम गर्नुहुन्छ उहाँले?
श्रमदान।
श्रमदान गर्नुहुन्छ है, ढुङ्गा बोक्ने काम गर्नुहुन्छ।
हजुर हजुर
देख्नु भएको छैन उहाँ?
हजुर।
देख्नु भएको छैन?
भिडियोहरूमा मात्रै देखेको छ।
भिडियोमा चाहिँ देख्नुभयो, तर रियलमा चाहिँ आजै देख्नुभएको।
फर्स्ट टाइम।
हजुर, आजै देखेको।
कस्तो लाग्यो त? भिडियोमा राम्रो हुनुहुँदो रहेछ कि अथवा रियलमा चाहिँ?
रियलमा त एकदम ह्यान्डसम, भिडियो भन्दा।
रियलमा एकदम ह्यान्डसम हुनुहुँदो रहेछ, राम्रै हुनुहुँदो रहेछ।
हो
हजुर
हो र?
हजुर।
हजुर,
के मनपर्छ खास उहाँको चाहिँ? कामहरू मनपर्छ कि
उहाँले गर्नुभएको काम मनपर्छ।
अनि
हजुर
भनेपछि उहाँले गरेका कामहरू मनपर्छ।
हजुर,
बोलेको चाहिँ कस्तो लाग्छ? बोल्नु भएको सुन्नुभयो आज?
बोलेको वचनहरू पनि एकदम राम्रो।
सुन्नुभयो
सुन्यो।
आज? सुन्नुभयो?
हजुर।
हजुर।
के के भन्दै हुनुहुन्थ्यो आज उहाँले? एक दुईवटा कुरा त्यस्तो केही राख्नु भएको छ? के भन्दै?
हामी एक भएर
अँ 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 अँ
हामी एक भएर देश बना।
अँ यता ल, उहाँ सुनेको छैन?
अहिले त सुनेको छुइनँ म त उताको।
सबैजना मिलेर श्रमदान गरौँ।
अँ
सबैजना मिलेर श्रमदान खोइ के भन्नु,
अँ त्यस्तै भन्नुभएको छ, ठ्याक्कै त्यस्तै त्यस्तै छ त, सही हो त
हजुर, त्यस्तै। उहाँको कामले हामी पनि धेरै मोटिभेट भइरहेछौँ अहिले।
हो।
हजुर,
ओहो,
हाम्रो पनि जोस जाँगर गर्नुपर्छ भन्ने आँट आइराखेको छ।
आँट आइराखेको छ, आउन थाल्यो?
हजुर।
हो, आउन थालेको छ।
श्रमदान गर्नु मन लागेको छ।
हो,
एक दिन हामी अवश्य श्रमदान गर्न जानेछौँ
आउँछौँ,
आउने
धरानमा। हजुर, रहर छ,
आउनु
श्रमदान गर्न डुङ्गा हो, अब आउनुपर्छ
पुरा हुन्छ हाम्रो रहर अब।
पुरा गर्नुपर्छ, 12 एक्जाम सकेपछि जानुपर्छ।
धरानमा यही। अहिले चाहिँ तपाईँहरू कति कति पढ्नुहुन्छ?
हामी अहिले टुवेल्भमा।
सबैजना साथी हो तपाईँहरू?
हजुर, सबैजना।
सबैजना?
हजुर, हामी सबै टुवेल्भमै हो।
ओहो, ए 12 क्लासमा पढ्नुहुन्छ तपाईँहरू है। ल, गजबको भेटघाट भयो होइन?
हजुर,
के भन्न मन छ मेयर साहबलाई?
केही छैन, अब यसै गरी
के भन्न मन छ?
अङ्कललाई धेरै सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
त्यो भयो होइन। मेयर साहबलाई चाहिँ के भन्नु छ?
अझै यस्तै प्रगति गर्दै जानु, हामीलाई अझै मोटिभेट गर्दै
प्रगति उन्नति गर्दै जानु होला, साथ सपोर्ट।
मेयर साहबलाई भेटेर चाहिँ के कुरा चाहिँ भन्न मन थियो त्यस्तो ठ्याक्कै अगाडि आउनुभयो भने
जानु।
के
यो भन्थे जस्तो हुन्छ नि, यो भन्थे जस्तो हुन्छ नि, त्यो केही छ त्यस्तो यहीँदेखि भन्न सकौँ
भन्नु, तपाईँको धेरै काम, तपाईँको कामहरू धेरै राम्रो छ भनेर अब यस्तै के भन्नु अरूलाई।
हो? ल, सबैजनाको नाम तपाईँको,
रिना राजधानी।
तपाईँको, तपाईँको,
म्याङ्गो राई,
मेरो दिया मगर,
उता,
प्रतिमा श्रेष्ठ,
यता, यता, पर बोलेको नाम
ज्योति राई, कैना विश्वकर्मा। फर्स्टचोटि हो यसरी फेस गरेको, यस्तो फोनमा एक्सप्रेसनै हाम्रो त अर्को हुन्छ।
हजुर। ल, सम्पूर्ण दर्शक महानुभाव, यति बेला हामी बराह क्षेत्र नगरपालिकाको यो साकेला पार्कमा छौँ। सानसाना भाइ बहिनीहरू थुप्रै आउनु भएको छ होइन। मेयर साहबको बारेमा केही कुरा उहाँहरूलाई थाहा रहेछ, उहाँको बारेमा पनि चाहिँ यति बेला भन्नुभएको छ भने मेयर साहबको स्वागतको निमित्त यति बेला उहाँहरू चाहिँ पुरै राई ड्रेसमा आएर चाहिँ स्वागत गर्नुभएको छ। ल, सुरु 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 मिटिङ कस्तो रह्यो त?
मिटिङ सामान्यत राम्रै भयो होइन।
राम्रै भयो, भने जस्तो हुन सकेन।
होइन, अब यो अचानक।
बसिएको हुनाले यति भेला हुनु पनि ठुलो कुरा हो भन्ने मलाई लाग्छ होइन।
हजुर, ओहो, पक्कै पनि
यसरी के अरे अलिक छोटो समय भएको हुनाले त्यसले गर्दाखेरि मलाई त लाग्छ यति पनि भेला हुँदैन कि भन्ने लाग्छ। तर धेरै यस हाम्रो के अरे यहाँका जो के अरे उपस्थित महानुभावहरू चाहिँ हाम्रो मेयर साहबको जो सपोर्टर हुनुहुँदो रहेछ भन्ने कुरो बुझियो होइन।
थाहा भयो।
यस छोटो समयमा तपाईँको त्यति प्रचार प्रसार गर्न नसकेको अवस्थामा पनि भेला हुनुभयो होइन।
हजुर हजुर,
त्यसले गर्दा धेरै खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर हजुर, धेरै
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो सुधार मन्त्रालय हो।
सुन्दर मन्दा। लु तपाईँहरू को को फोटो खिच्नुहुन्छ मेयर साहबसँग? दर्शक महानुभाव, यति बेला उहाँको शुभचिन्तक भाइ बहिनीहरू यति बेला फोटो खिचाइराख्नु भएको छ। ल यति बेला अन्तिममा कार्यक्रम सकिसकेपछि उहाँको समर्थक शुभेच्छुकहरूले यति बेला फोटो खिचाउने अवसर दिनुभएको छ।
बस हुन्छ, बस न, के हुँदैन।
लु
म त कति
आज
एकदम राम्रो लाग्यो आजको कार्यक्रम।
रमाइलो लाग्यो। हजुर हजुर
उहाँ अब हर्क साम्पाङ सरको त हामीले हेरि नै रहेको छौँ होइन, एकदमै राम्रो लागेको छ हामीलाई त आज त।
हजुर हजुर हजुर, बडो उत्साहित भएर हेरिराख्नु भएको थियो तपाईँ, हाँसी पनि राख्नु भएको थियो मेयर साहब बोल्दै गर्दा होइन?
हजुर हजुर हजुर, म त एकदम फलो पनि गरिबस्छु उहाँलाई होइन, लाइक कमेन्ट पनि गरिबस्छु र एकदम राम्रो लाग्यो।
हजुर हजुर।
झन् आज फेस टु फेस भेट्नु पाइयो, एकदम खुसी लाग्यो।
मेयर साहब यहाँ आउनुहुन्छ भन्ने कुरा कहिले थाहा पाउनु भयो?
त्यो त मैले हिजो बेलुका मात्रै थाहा भएको, बेलुका थाहा भएको।
हिजो बेलुका थाहा पाउनु भयो? छोटो समयमा थाहा भयो है?
हजुर, हिजो बेलुका त्यो पनि भान्जाहरूले कुरा गर्नुभएको थियो, अनि मेरो नानीहरूलाई चाहिँ स्कुल नपठाइदिनु है माइजू, यहाँ अब उहाँ आउनु हुँदैछ मेरो सर, अनि त्यसकै लागि पनि अनि ड्रेस लगाएर पठाइदिनु भन्नुभएको थियो। त्यही भएर अनि हामी नि यहाँ क्लबमा हाम्रो आज मिटिङ थियो, अनि त्यहाँ आएको थियौँ, अनि त्यही र अनि यहाँ आउनुभयो भनेर त हामीलाई त एकदम खुसी, म चाहिँ एकदम खुसी छु।
ए खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
हजुर हजुर, उहाँ पनि साम्पाङ म पनि साम्पाङै परेँ होइन, त्यही र झन् खुसी।
हो? ओहो, ए ए ए ए भनेपछि उहाँले बोलेका कुराहरू आज कस्तो लाग्यो त
हजुर हजुर, उहाँले बोल्नु भएको कुरा एकदम राम्रो नि, मलाई त पहिल्यैदेखि नै मन परेको हो, राम्रो लाग्यो।
है?
हजुर हजुर,
आज के छ, समितिमा नि बस्नुभयो?
समितिमा चाहिँ खोइ अब खोइ समितिमा चाहिँ अघि चाहिँ नामहरू चाहिँ लेख्नु भएको थियो, तर थाहा छैन त्यसमा चाहिँ।
ए अब छ होला, सही छ होला।
हजुर, खोइ छ होला, अब नभए पनि अब खुसी नै छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर, मेरो नीतिका राई
हजुरको नाम? नीतिका राई, बराह क्षेत्र नगरपालिका 1, यो चाहिँ 2 के 1 हो?
वडा 2 हो हाम्रो, यो चाहिँ 1 हो, हाम्रो चाहिँ 2 सैनिक टोल।
ए हस्, धेरै धेरै धन्यवाद। हस्, ल यहाँको स्थानीयहरू दिदीबहिनीहरूको यहाँ मैले प्रतिक्रिया पनि लेखेर। छोटो समयमा कार्यक्रम सम्पन्न भयो होइन, कस्तो रह्यो आजको कार्यक्रम?
एकदमै आजको उत्साहजनक उपस्थितिमा आजको कार्यक्रम चाहिँ सम्पन्न।
हजुर, छोटो समयमा है?
हजुर, एकदम छोटो समय, मलाई त थाहै पनि थिएन, थाहा छैन।
हजुर
एक्कासी अब कार्यक्रम त हो, तर के हो भन्ने कुरा मलाई प्रश्न थाहा थिएन।
हजुर
अनि अहिलेको अहिले छोटो समय गर्दा पनि यति जनमास भेला भएर चाहिँ आज सफलतापूर्वक कार्यक्रम सम्पन्न।
हजुर हजुर, तपाईँहरूको समिति पनि बन्यो होला होइन?
हजुर, हाम्रो समिति बनेको छ, 15 सदस्यीय समिति।
बनेको छ। हजुर हजुर,
र अब यो समिति
यो किन बन्यो, यो के को लागि बन्यो यो खास?
विशेष गरेर त यो समिति त अहिले जुन हाम्रा श्रमपिताले एउटा अभियान चलाउनु भएको छ, त्यो एउटा राष्ट्र निर्माणसँग जोडिएको कुराहरू, त्यही कुराहरूको लागि हामी विशेष गरेर उहाँसँग जोडिनुको लागि उहाँले गर्नुभएको सत्कर्महरूको सपोर्ट अनुरूप हामीले यो चाहिँ अहिले समिति भएका छौँ।
हस्,
बारम्बार यो राष्ट्र निर्माणसँग यो समूह जोडिने पनि यहाँलाई जानकारी गराउनु।
Thank you so much. हजुरको शुभ नाम अन्तिममा?
विजय कुमार राई।
हस् हस्, धेरै धेरै धन्यवाद। ल दिदी, कस्तो रह्यो आजको कार्यक्रम?
नमस्कार नमस्कार, एकदम राम्रो छ होइन। हर्क साम्पाङ सरलाई पनि भेट्ने चाह थियो र हाम्रै घर अगाडि आउनुभयो, एकदम भेट्न पाइयो, प्रत्यक्ष रूपले हेर्न पनि पाइयो। एकदम हजुरलाई धन्यवाद छ।
आजदेखि त जोडिनु भयो नि त उहाँसँगै, तपाईँहरू जोडिनु भयो नि त
आजदेखि हजुर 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 सर, एकदम राम्रो लाग्यो सर।
है? कहिले यहाँ आउनुहुन्छ भन्ने कुरा थाहा थियो यो?
थाहा थिएन होइन, एक्कासी हिजो बेलुका चाहिँ थाहा पाइयो र खुसी एकदम लाग्यो। हर्क साम्पाङ राईज्यूलाई, हाम्रो सरलाई प्रत्यक्ष रूपमा भेट्न पाइयो, सबैभन्दा त्यही हो खुसी।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्। मेयर साहब यति बेला टेम्पोमा जाँदै हुनुहुन्छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ टेम्पोमा उहाँ आजको दिनमा मैले यो पटकले दोस्रो पटक भयो उहाँलाई यसरी टेम्पोमा मैले देखेको। मेयर साहब यति बेला टेम्पोमा गइसक्नु भएको छ। सबैजनालाई ल है दाजु नमस्कार।
बिमार भएको बेला फेरि नमस्कार हजुर।
बराह क्षेत्र नगरपालिकामा यति बेला हामी छौँ होइन।
हजुर
आजको यो सङ्गठन विस्तारको लागि चाहिँ नि अन्तर्क्रिया कार्यक्रम थियो, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम कस्तो रह्यो?
हजुर हजुर। यो धेरै खुसीको कुरो र धेरै मिठो पनि छ र धेरै उत्साहित साथ यहाँहरू जो हाम्रो बारा क्षेत्र नगरपालिका 1 नम्बरबाट चाहिँ नि यति उत्साहित भएर आइदिनु भयो र उत्साहित पनि हुनुभयो र उहाँहरूको यति मिठास कुरो पनि गर्नुभयो कि अब भोलिको दिनमा हामी कसरी जुटेर जाने त भन्नुको लागि धरानका उपमहानगरपालिकाका मेयर साहब आइदिनु भयो। अझ हामी उत्साहित छौँ भन्ने उहाँहरूले चाहिँ साह्रै मिठो कुरोहरू राख्नुभयो। त्यसमा हामी धरानको तर्फबाट म 17 नम्बरको अध्यक्ष भएको नाताले आएर यसो सुन्दाखेरि म चाहिँ धेरै उहाँहरूकोमा मिठासमा धेरै उमङ्ग छु, किनभने उहाँहरूले यति मिठास दिनुभएको छ। अब भोलिको दिनमा हामी कसरी जुट्ने त, कसरी जुटेर जाँदाखेरि चाहिँ राम्रो हुन्छ त, श्रम भन्ने कुरो के रहेछ, श्रमबाट हामीले के सिकिँदो रहेछ भन्ने कुरो र अनि हर्कवाद भन्नेबाट के सिकिँदो रहेछ भन्ने कुरो उहाँहरूले धेरै चाहिँ नै हाम्रा भूपू सैनिकज्यूहरूले पनि कुरो राख्नुभयो छोटकरीमा। र त्यो छोटकरीमा राखेअनुसार मैले सुनेअनुसार मलाई पनि धेरै उत्साहित म छु। र अब हामीले जुन चाहिँ आज चाहिँ नि के अरे तपाईँको यो के अरे बारा क्षेत्र कि साकेला पार्कमा आएर जुन हामी चाहिँ एकजुट भएर चाहिँ उहाँहरूको कुरो सुन्यौँ र हामी पनि उत्साहित छौँ।
साकेला पार्क।
अब उहाँहरू एकताबद्ध भएर चाहिँ अब हामी पनि श्रमदानमा जुट्नेछौँ। श्रमदान गर्दाखेरि यस्तो हुँदो रहेछ, श्रम भनेको नै सर्वश्रेष्ठ रहेछ भन्ने कुरो उहाँले राखिदिनु भयो र हामी पनि खुसी छौँ। अब भोलिको दिनदेखि उहाँहरू चाहिँ श्रममा एकताबद्ध भएर लाग्नेछौँ भनेर उहाँहरूले कुरो राख्नु भएको छ। त्यो पनि कुरो खुसीको कुरो छ। यदि श्रमदानमा एकता हुनुको लागि चाहिँ केही त्रुटि भयो भने हामी पनि सहयोग गर्छौँ भनेर हामीले पनि उहाँहरूलाई आश्वासन दिएको स्थिति छ। हामी पनि जुट्नेछौँ। र अर्को कुरो के हो भनेदेखि यहाँ जति पनि अहिले हामीले हाम्रा चाहिँ विपक्षी भने पनि हाम्रा त दुश्मन यहाँ कोही पनि छैन, बुझ्दाखेरि हाम्रो स्वतन्त्रमा। तर कतिपय हामीलाई चाहिँ नि दुश्मन छ, यसरी स्वतन्त्र यिनीहरू के जान्दछन्, के बुझ्दछन्, के गर्दछन् र धरानको हर्क आएर यहाँ यसो गर उसो गर कतिपयले भन्लान् भनिराखेको पनि छन् भनेर पनि केही हुनेवाला छैन कि हजुरहरू पनि आइदिनुहोस्, हजुरहरू पनि एकताबद्ध भएर जाउँ। श्रम भनेको त्यो बिना हजुरहरू पनि उठ्नु बस्नु अगाडि पछाडि दायाँ बायाँ तल माथि जो सुत्नु सास फेर्नु पनि श्रममा पर्छ हेर्नुहोस्। र हजुरहरूले यो होइन कि जो अल्छीपनमा तपाईँ हामी अहिले जसरी दिन बिताइरहेका छौँ, कतिपय तास जुवा खेलेर अब आफ्नोको लागि म मात्रै बाँच्ने, अरू चाहिँ नि हामीलाई सिकाउनै पर्दैन, कसैले शिक्षै दिनु पर्दैन भन्ने यो सब गरेर म मात्रै खाउँ, म मात्रै लाउँ, म मात्रै बाँचौँ, मेरो मात्रै जाति, मेरो मात्रै धर्म, मेरो मात्रै कर्म, मेरो मात्रै जातिपाती, यो सब जुन छ नि यसको लागि भनेर नै धरानको मेयर हर्कराज साम्पाङज्यूबाट जुन हर्कवाद भन्नुको तात्पर्य यहाँ छ, यसरी बुझिदिनु होला यहाँहरूले। यो नसोध्नुहोस् कि धरानको मेयर हर्कराज साम्पाङ आएर यसले सबै उथल पुथल होइन, उथल पुथल होइन कि देशको सर्वश्रेष्ठ मात्रै नभएर विश्वको सर्वश्रेष्ठ शिक्षामा भन्नुहुन्छ या चाहिँ कर्ममा भन्नुहुन्छ या चाहिँ तपाईँको श्रममा भन्नुहुन्छ या कुनै जातीयतामा भन्नुहुन्छ या कुनै धर्ममा भन्नुहुन्छ, यतिको शिक्षा ज्ञान तन मन धन विचारबाट दिने व्यक्ति धरतीमा जन्मिएको पनि छैन र जन्मिँदैन पनि। अब हामी त्यति मात्रै नभएर के गर्नेवाला छौँ? यहाँहरूसँग चाहिँ नि हामी यो पार्कमा, साकेला पार्कमा आएर जसरी यहाँहरूको उमङ्ग साथ हामीले चाहिँ कुरा सुनेका छौँ, यहाँहरूले पनि खुसीको साथ हामीलाई चाहिँ नि साथ दिनुभयो र साथ अनुसारले कुरोको अहिले यसरी बुझ्नु पर्यो कि तपाईँ हामी अब यहाँ कोही पनि नछुटी नटुटी नफुटी हामी कहाँ रोकेका रहेछौँ, कहाँ छेकेका रहेछौँ, कहाँ अड्केका रहेछौँ भन्ने चाहिँ पहिलो प्राथमिकतामा यहाँ तपाईँ हामीले बुझ्नु पर्यो। हेर्नुहोस्, म अहिले चाहिँ नि 15 सालको मेरो उमेर, अहिले म भन्नुहुन्छ भने यहाँहरूलाई कस्तो लाग्ला, पार्टीको झोले नि र धुपौरे म धेरै वर्ष 9 वर्षको उमेरदेखि झोलेर धुपौरे बनेर हिँडेँ। मेरो छोराछोरीलाई चाहिँ भिखारी चाहिँ एउटा चाहिँ खरानीको तालमा राखेर अर्काको झोलो म झोले धुपौरे बनेर सम्चे भनेर हिँडेँ नि। तर म जस्तो कस्तो गद्दारी रहेछु, म कस्तोमा चाहिँ हिँडेको रहेछु भन्ने कुरो म अहिले चाहिँ 79 सालदेखि अहिले हर्कराज साम्पाङज्यू जहाँ आउनुभयो उहाँले दिएको शिक्षा अनि म पनि उहाँकोमा पनि फट्टा आइनँ। 6 महिना वर्ष दिन मैले हेरेँ उहाँको शिक्षा। ल, उहाँको शिक्षा त यस्तो रहेछ कि हाम्रो नेपाल अधिराज्य मात्रै नभएर विश्वलाई चकित। ल, अहिले कसैलाई भन्छु ठोकुवाको साथ तपाईँहरूले लेखेर राख्नुहोस्, मेरो हर्कराज साम्पाङ एउटा किराँतीको बच्चा, मान्छे हेर्दा सानो, तर उहाँ जस्तो व्यक्तित्व अहिले कुनै पनि हाम्रो 2006 सालदेखि 2081-82 को अन्तरालमा कोही माइका लाल छ यसरी चाहिँ राजा महाराजा पार्टी पङ्क्ति विश्वमा कसैले पनि मान सम्मान पाएको छ स्थिति यदि छ भने यहाँहरू भन्नुहोस्, नत्र भने तपाईँहरू अहिले त्यो शिक्षा सिकौँ न, भोलि हाम्रा बालबालिकाले गरी खाने कि नखाने? अहिलेको शिक्षा चाहिँ हाम्रा बालबालिका कम्प्युटर हेर्नु त कता हिसाब गर्नु पर्यो, माइनस प्लस डिभाइड गर्नु पर्यो भने त उनीहरूलाई त के चाहिन्छ? मोबाइल चाहिन्छ कि ल्यापटप चाहिन्छ? त्यो हो शिक्षा। अहिले मलाई भन्नुहोस्, म धेरै पढाएको छुइनँ। 2021 सालमा म सिर्फ 5 क्लास पढेको, अहिले म 50सम्म मसँग 2 नयाँ अङ्क पढाउँ भन्नुहोस्, म अहिले फटाफट पढ्छु। अढाइया पाउने सवैया तपाईँहरूलाई थाहा छ? तपाईँहरूले पढाएको शिक्षामा त्यो चाहियो भने त क्यालकुलेटर चाहियो कि ल्यापटप चाहियो, त्यही हो पढेको, त्यस्तै हो शिक्षा। शिक्षा भनेको कस्तो हुनुपर्छ? म अहिले 66 67 वर्षको म बुढो, मलाई भन्नु त 40-50सम्म म मौखिक भनिदिन्छु, कति अढाइया भने म मौखिक भनिदिन्छु, कति सवैया, कति डेढा, कति पाउने, कति पोइन्ट, यी सब भन्ने कुरो खै अहिलेको शिक्षा, अहिलेको विद्यार्थी आइए कम बिकम गर्ने कुकुरको पुच्छरमा जस्तो छिचिमिरे हुन्छ नि त्यस्तो पढेको छ। तर भरे हिसाब गर्न लगायो भने कस्तो छ थाहा छ? कि अम्ला भाँच्नु पर्यो, कि ऐ क्यालकुलेटर ले भन, कि ऐ मोबाइल ले भन, त्यस्तो पनि हुन्छ शिक्षा। भोलि कसरी गरी खाने, खेत कसरी गर्ने, कसरी कोदो, कसरी मकै, कसरी गर्ने, कुन बेलामा कुन फल्छ, कसरी फलाउने, कसरी ठुलो हुन्छ, कसरी फल्छ, त्यसलाई कहाँ लगेर राख्ने, कसरी समात्ने, कसरी, यसरी चाहिँ शिक्षा दिनुपर्छ पर्दैन। जो अनि अहिले हर्कराजमा साम्पाङज्यूले जुन भन्नुभएको छ शिक्षाको लागि हप्तामा सिर्फ 3 दिन, यो अति बेस्ट, अति खुसीको कुरो हो कि होइन भने त अहिले त हाम्रो त शिक्षा भने को प्रधानमन्त्री भयो, वार्डमा को चाहिँ अध्यक्ष भयो, कतिजना सदस्य भयो, कसले कति खायो, कति के गर्यो, कहाँ बलात्कार गर्यो, त्यस्तो खालको शिक्षाहरू के हुन्छ शिक्षा? म र अनि विद्यार्थी मित्रहरू, मेरा नानीहरूलाई पनि यो शिक्षा म हासिल गर्न चाहन्छु। तपाईँहरूलाई नानी हो यो चाहिँ नि, त्यो अहिले शिक्षा हेरौँ त, अहिले शिक्षा भन्छ उहाँ चाहिँ हामीलाई पढाउने एकातिर खैनी माडिरहेछ, अनि अर्कोतिर अनि पढाउने अरे, अनि उहाँ खैनी माडिरहेछ कि चाहिँ नि गयो, अनि हाम्रा छोरी चेलीबेटी गएर अनि के गर्छन् भनेदेखि अलिकति उता गएर कि गाँजा, खैनी, चुरोट, अनि कतिखेर छुट्टी हुन्छ। पढाइको त यो छैन, होमवर्कको पढाइ छैन, होमवर्क भनेको त्यही हुन्छ होमवर्क। र यस अनुसारले म यहाँहरू सबैलाई के भन्नु चाहन्छु भने अब हामीले त्यता अलमल नगरिकन अब हामीले कसरी हुन्छ श्रम भने नै सर्वप्रथम सर्वश्रेष्ठ, गाँस बास हग्नु मुत्नु उठ्नु बस्नु सक्नु सुत्नु सबै श्रममा पर्छ। र यो श्रममा हामीले यसरी मूल्याङ्कन गरेर बाबुआमाले भनेको मान्ने, सबै मिलेर एकताबाट नजुटी नफुटी नटुटिकन एकताबद्ध गरेर काम गरौँ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस् त, जय धरान, जय हर्क साम्पाङ।